धेरै साथीहरूको एउटै कमन क्वेसन मैले पाउने गरेको छु, that is हाम्रो लाइफमा आखिरमा च्यालेन्जेस किन आउँछ, हाम्रो लाइफमा प्रब्लम्स किन आउँछ, हाम्रो लाइफमा समस्या किन आउँछ, हाम्रो लाइफमा इस्युज किन आउँछ भनेर धेरै साथीहरूले चाहिँ क्वेसन गर्ने गर्नुहुन्छ। सो तपाईँलाई पनि यस्तो किसिमको समस्या छ या यस्तो किसिमको क्वेसन छ भने यो भिडियो तपाईँको लागि हो, वाच टिल the and. So राम्रोसँग बुझ्नु होला, हाम्रो लाइफमा प्रब्लम आउनुको पछाडि एउटा मात्रै रिजन छ, that is called change, change, change. चेन्जले गर्दा नै हाम्रो लाइफमा प्रब्लम आउने गर्छ। हेर्नुहोस्, र अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दा तपाईँको छ नि, यो एन्टायर युनिभर्समा, यो एन्टायर ब्रह्माण्डमा चेन्ज मात्र यस्तो कुरा हो जुन पर्मानेन्ट छ। अरू बाँकी सबै कुराहरू टेम्परेरी छ। हेर्नुहोस्, तपाईँको लाइफ टेम्परेरी छ, तपाईँको बिजनेस टेम्परेरी छ, तपाईँको करियर टेम्परेरी छ, तपाईँको हेल्थ टेम्परेरी छ, तपाईँको कन्ट्री टेम्परेरी छ, तपाईँको whatever, everything is temporary except तपाईँको छ नि चेन्जेस। सो राम्रोसँग बुझ्नु, चेन्जेस मात्रै तपाईँको छ नि यो इन्टायर युनिभर्समा चाहिँ नि पर्मानेन्ट छ। अब अर्को कुरा तपाईँको छ नि, जब जब चेन्जेस आउँछ, जब जब कुनै पनि किसिमको परिवर्तन आउँछ, तब तब प्रब्लम्स त आउँछ नै आउँछ, च्यालेन्जेस त आउँछ नै आउँछ, इस्युज र समस्या त आउँछ नै आउँछ। सो अबदेखि कम्प्लेन गर्न बन्द गर्नुहोस्। तपाईँको लाइफमा किन प्रब्लम आयो, मेरो लाइफमा किन प्रब्लम आयो, उसको लाइफमा किन प्रब्लम आयो भनेर don't complain about it, because whenever there will be the changes, whenever there will be the changes, then obviously you are going to face the challenges, we are going to face the challenges. So simple answer तपाईँको छ नि, जति पनि हाम्रो लाइफमा प्रब्लम्स आइराखेको छ, च्यालेन्जेसहरू आइराखेको छ, समस्याहरू आइराखेको छ, यसको पछाडि एउटा मात्र रिजन छ, that is called changes, that is called changes. र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा छ नि, एकदमै इन्ट्रेस्टिङ छ हेर्नुहोस्। सो अब तपाईँको लाइफमा चेन्जेसले गर्दाखेरिमा, कुनै पनि किसिमको परिवर्तनले गर्दा प्रब्लम्स आयो भने त्यो प्रब्लम पनि टेम्पररी छ, त्यो कुनै पनि किसिमको पर्मानेन्ट प्रब्लम होइन। आज प्रब्लम छ भनेपछि त्यो भोलि रहनेवाला छैन, भोलि छ भने त्यो पर्सि रहनेवाला छैन। किनकि जति पनि च्यालेन्जेस छ, जति पनि इस्यु छ, जति पनि तपाईँको लाइफमा समस्या आउनेवाला छ, त्यो सर्टेन टाइमको लागि मात्रै हो। सर्टेन टाइमपछि त्यो अटोमेटिकली जानेवाला नै छ। सो don't worry, तब हामीलाई वरी गर्नुपर्ने आवश्यकता छैन, हामीलाई चिन्ता गर्नुपर्ने जरुरी छैन। किनकि जति पनि प्रब्लम छ, जति पनि इस्यु छ, यो पनि टेम्परेरी छ। किनकि मैले तपाईँलाई अघि नै भनिसकेँ, in this entire universe everything is temporary except changes. So changes मात्रै तपाईँको पर्मानेन्ट छ, अरू सबै कुरा तपाईँको लाइफमा चाहिँ नि टेम्परेरी छ। सो तपाईँको लाइफमा कुनै पनि किसिमको समस्या आयो, कुनै पनि किसिमको प्रब्लम आइराखेको छ, कुनै पनि किसिमको च्यालेन्जेसहरू आइराखेको छ भने वरी गर्नुपर्ने जरुरी छैन, चिन्ता लिनुपर्ने जरुरी छैन, एन्जाइटीमा जानुपर्ने जरुरी छैन, स्ट्रेसमा जानुपर्ने जरुरी छैन, because यो पनि सर्टेन टाइमको लागि हो। तपाईँलाई केही लर्निङ दिनको लागि आएको, तपाईँलाई केही नलेज दिनको लागि हो, तपाईँलाई केही एजुकेट गर्नको लागि हो र सर्टेन टाइमपछि यो अटोमेटिकली आफै जानेवाला छ।